नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकलाई स्थायित्व दिनका लागि एमालेसँग मिलेर सरकार निर्माण गरिएको बताएका छन्। विराटनगरमा शनिबार आयोजित कोशी प्रदेशको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले स्थायित्वका लागि एमालेसँगको गठबन्धनमा सरकार बनेको बताए। उनले आफू कसैको विरोध नगर्ने बताए। प्रधानमन्त्री ओलीले राम्ररी काम गरिरहेको दावी गर्दै देउवाले धन्यवाद दिएका छन्। रामकलेवा विधि भएसँगै यस वर्षको सप्ताहव्यापी विवाहपञ्चमी महोत्सव सम्पन्न भएको छ। विवाहपछि मिथिलाञ्चलमा मौहक विधि हुन्छ। मौहकमा बेहुलालाई खीर खुवाउने परम्परा रहेको छ। मौहक अर्थात रामकलेवा विधि समेत जनकपुर धाममा विवाहपञ्चमी महोत्सव अन्तर्गत सम्पन्न भएको हो। जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मडवामा बसेर मौहकका लागि रघुवर चारै भाइले खीर ग्रहण गरे। राति विवाह भएकै मडवामा बसाएर चारै भाइलाई खीर खुवाइएको थियो। नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीनवटा वामपन्थी राजनीतिक दलका नेताहरूसँग राजनीतिक ध्रुवीकरणका लागि वार्ता गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले तीन वामपन्थी दलका नेताहरूसँग आज बिहान मात्रै संवाद भएको र संवाद सकारात्मक रहेको उल्लेख गरे। उनले वामपन्थी नेताहरू केही माओवादी आन्दोलनसँग पनि केन्द्रित रहेको र केही त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धारसँग सम्बन्धित रहेको उल्लेख गरे। यद्यपि नेताहरूको नाम भने उनले खुलाउन चाहेनन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बिआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपना टिप्पणीको संज्ञा दिएकी छन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस आईसीजे को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा कुराकानी गर्दै परराष्ट्र मन्त्री राणाले यस्तो टिप्पणी गरेकी हुन्। उनले सम्झौतामा ऋण लिने वा दिने बारे कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको बताइन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा रोड एण्ड बेल्ट इनिसिएटिभ बिआरआई सम्झौता गरेकोमा खुसी व्यक्त गरेका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै नेपालको तयारी नपुगे पनि अन्तिममा बिआरआई परियोजनामा सम्झौता गर्नु सुखद पक्ष भएको उल्लेख गरे। आफ्नै प्रदेशको सम्मेलन बहिष्कार गरेर चितवन पुगेका नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सबै राजनीतिक दलसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्नेमा जोड़ दिएका छन्। नेपाल प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले वर्तमान सरकार गठनका बेला भएको सहमति अनुसार संविधान संशोधन हुनुपर्ने बताए। एक फरक प्रसंगमा उनले वर्तमान सरकार परिवर्तन नहुने बताए। सुशासन कायम गर्न सबैको सक्रिय सहयोग अपरिहार्य भएकोमा नेता कोइरालाले जोड़ दिएका छन्। पाथिभरा क्षेत्र विकास समितिले पाथिभरा मन्दिरमा संकलन भएका पुराना घण्टी बिक्री प्रक्रिया स्थगित गरेको छ। घण्टी बिक्रीको विषयलाई लिएर विभिन्न टीका टिप्पणी आएपछि समितिले सो घण्टी बिक्री प्रक्रिया स्थगन गरेको हो। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले शुक्रबार जारी गरेको विज्ञप्तिमा भक्तजन, बुद्धिजीवी, सरकारवाला र समुदायबाट प्राप्त सुझावका आधारमा घण्टी लिलामी रोक्ने निर्णय गरिएको जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरी अस्पतालबाट डिस्चार्ज भएका छन्। उनी गत बुधबार प्रोस्टेट सम्बन्धी उपचारका लागि महाराजगंज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका थिए। उनको सोही दिन प्रोस्टेट सम्बन्धी शल्यक्रिया भएको थियो। नेपाल प्रिमियर लीग एनपीएलमा विराटनगर किङ्सलाई हराउँदै कर्णाली याक्सले दोस्रो जित निकालेको छ। शनिबार भएको दोस्रो खेलमा कर्णालीले विराटनगरलाई 7 रनले पराजित गरेको हो। आजै भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले हराउँदै लगातार तेस्रो जित निकालेको छ। लुम्बिनी लायन्सले भने लगातार तेस्रो खेलमा हार भोग्न पुगेको छ। टियु मैदान किर्तिपुरमा शनिबारको पहिलो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 142 रन बनायो। भारतको दक्षिणी राज्य तेलंगानामा शनिबार कार तालमा खस्दा कम्तीमा 5 जनाको मृत्यु हुनका साथै एकजना घाइते भएको पुष्टि भएको छ। उक्त दुर्घटना राज्यको याद्री भुवनगिरी जिल्ला जलालपुर नजिकै भएको हो। कार चालकले गाडीमाथि नियन्त्रण गुमाएकाले दुर्घटना भएको देखिएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। राज्यको राजधानी हैदराबादबाट भूदन पोचमपल्ली क्षेत्रमा निकै तीव्र गतिमा गुडिरहेको कार दुर्घटनामा परेको बताइएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।